मोर्चाको एउटा आपतकालीन बैठक आज सम्पन्न भयो खरसाङको यस प्राङ्गणमा। र विशेष जुन प्रकारको बङ्गालका माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीजीले 16 तारिक जीटीए को करप्सनमाथि जाँच हुनेछ र दोषीहरूलाई सजाय दिनेछ र उहाँहरूलाई हामी जेलमा हाल्नेछौँ भनेपछि अब घटनाक्रम त्यहाँदेखिको स्टार्ट भयो। जीटीए को मुख्य कार्यपाल, उपकार्यपाल र धेरैजना सभासदहरूले राजीनामा दिए। तर यो राजीनामा मौखिक हो या आधिकारिक हो हामीलाई केही याद छैन है। र विशेष गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष 2023 को जीटीए चुनाव हुनु हुँदैन, जीटीए रद्द हुनुपर्छ भनेर आमरण अनसन बस्नुभएको थियो। त्यही कुरालाई दोहोऱ्याउँदै जीटीए झट्टभन्दा झट्ट विघटन भएर संवैधानिक समाधानतर्फ सरकार अगाडि बढ्नुपर्छ। हिजो मात्र माननीय राज्यपाल बङ्गालको है उहाँको जुन चाहिँ सम्बोधन थियो त्यसमा जीटीए गोर्खाल्यान्डको रेजोल्युसन हुनुपर्छ र पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने थियो। त्यो दिशामाथि मेरो सरकारले काम गर्छ भन्ने थियो। त्यसलाई हामी एकदमै स्वागत गर्छौँ। र जीटीए को भ्रष्टाचार आज लुकाउने कोसिस हुँदैछ। जीटीएमा व्यापक भ्रष्टाचार भएको छ। अमृतदेखिको लिएर जल जीवनदेखिको लिएर जल जीवन मिसनदेखिको लिएर PMGYS, RIDF,
disaster.
Disaster, PMYA, school, primary school, TET, teachers घोटाला, सबैमा घोटाला भएको छ। सबैको जाँच हुनुपर्छ। कतिपय साथीहरूले 2011देखिको जाँच हुनुपर्छ भनेको छ। हामी त्यसलाई पनि स्वागत गर्छौँ, जाँच हुनुपर्छ है। यदि 2011को जाँच गर्छ भने पनि गर्नुपर्छ। स्पेसल अडिट लगाएर पनि 2017मा केही नभेटेको हो, तर पनि उहाँहरूको आत्मसन्तुष्टिको लागि त्यो पनि जाँच होस्। र घोटालाहरूमाथि, जीटीए को घोटालाहरूमाथि हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिले र जीटीए रद्द गर्नुपर्छ भनेर व्यापक पोस्टरिङ गर्नेछ। भोलि मुख्यमन्त्रीलाई पत्राचार गरिनेछ जीटीए रद्द गर्नुपर्छ भनेर। र जीटीए को अन्य सभासदहरूले पनि राजीनामा दिनुपर्छ। जीटीए एउटा मिनी डेभलपमेन्टल एजेन्सी जस्तो हो जसमा राल चुहाएर बस्नु हुँदैन। सबैले रेजिग्नेसन दिएर जीटीएलाई खजा बनाएर नयाँ संवैधानिक समाधान जुन चाहिँ हामी चाहन्छौँ, गोर्खाल्यान्ड राज्य या त युनियन टेरिटोरी त्यो होस् भन्ने हामी चाहन्छौँ।
के अरे, तपाईँहरूको आजको यो मिटिङमा चाहिँ के कसो विषयमा चर्चा भयो त्यो अलिकति बताइदिनुहोस् न।
त्यही अहिलेको घटनाक्रमबारे त्यही माथि
पार्टीले के के कस्तो निर्णय लिँदैछ अब यसलाई लिएर, अहिलेको घटनाक्रमलाई लिएर?
होइन, हामी व्यापक पोस्टरिङ गर्छौँ, जीटीए रद्द हुनुपर्छ भनेर मैले त्यो भनिसकेँ होइन।
सुन्नुहोस् न,
जीटीएको अन्य सभासदहरूले पनि राजीनामा दिनुपर्छ भनेर।
आज मात्रै अनित थापाले राजु विष्ट घाट बलियो बनाउनुपर्छ भनेर कमेन्ट दिएको छ नि, तपाईँहरूलाई त्यसलाई के कस्तो प्रकारले हेर्नुहुन्छ?
त्यो that is his political statement होइन। हामीलाई याद छ राजु विष्टजी एकजना एकदमै खट्ने, जातिको लागि मरिमेट्ने एउटा सांसद हुनुहुन्छ, लोकप्रिय सांसद। र अनित थापाले भनेको बयानलाई उहाँले केयर गर्नु हुँदैन है, किनभने अनित थापाले जुन प्रकारले जिटिए चलायो त्यो सर्वसाधारणलाई याद छ है। अनि जुन चाहिँ भोट भएको जिटिएको भ्रष्टाचार विरुद्ध भोट भएको र भ्रष्टाचारलाई छिपाउने उहाँले कोसिस गर्नुहुँदैछ, जसको हामीलाई लाग्छ राजु विष्टले एकदमै सहजपूर्वक समाधान गर्छ। हामी चाहन्छौँ जिटिएको सभासदहरूले जिटिएबाट रिजाइन गरोस्। जति पनि अपोजिसनको छ, सिटिङ छ, सबैले जिटिएबाट रिजाइन गरोस् र जिटिएलाई अचल बनाएर संवैधानिक समाधान गोर्खाल्यान्ड या युटीतिर लागोस्।
यसलाई लिएर चाहिँ युटी या गोर्खाल्यान्डको मागलाई लिएर चाहिँ तपाईँहरूको आगामी कार्यक्रम के के रहनेछ?
हाम्रो कार्यक्रम त हामीले गर्ने छैनौँ। हामीले इन्टरलोक्युटरलाई 396वटा मौजा मिलाएर गोर्खाल्यान्ड स्टेट या त युटी बनाउनुपर्छ भनेर हामीले मेमोरेन्डम चढाएको छौँ।